साली नदीमा आएका छौँ। यो साली नदीको मेन माथिको मन्दिरबाट हामी तल गइरहेछौँ अहिले। यहाँनिर स्नान गर्ने ठाउँ यही हो मेन खोला, साली नदी जाने ठाउँ, खाजा घर त्यहाँ रहेछ, यताबाट जाउँ। तर अहिले अलिकति बेलुका बेलुका भएर होला। यो चाहिँ अब यो साली नदीको मेन स्नान गर्ने ठाउँ हो। अब त्यहाँ चाहिँ त्यो पारिपट्टि चाहिँ लुगा फेर्ने ठाउँहरू त्यो पर छ। हो, त्यो लुगा फेर्ने ठाउँहरू भक्तजनहरूले पकेटमारदेखि सावधान पनि लेखेको रहेछ त्यहाँ। भिडभाडमा चाहिँ पकेटमारहरू आइरहेको हुन्छ नि त, त्यही भएर नि होला। यो चाहिँ खोला, साली नदी बगेको खोला, यो कता गएर चाहिँ मिसिन्छ टक्क लाएर। खानेकुराहरू पाइन्छ यो। पानीले चिप्ला होला।
छ, हातखुट्टा दुख्ने समस्याहरू पिनासहरूको छ।
अनि यो कहाँबाट ल्याउनुहुन्छ तपाईँले यो सामान?
यो चाहिँ तपाईँको हिमालतिरबाट ल्याउने, कोही यता नरदेवीबाट ल्याउने जडीबुटीहरू। यो जडीबुटीको विशेषता
यो चाहिँ के हो?
यो पाखनबेत भन्छ सर।
पाखनबेत।
हजुर, यो भित्री घाउहरू निको बनाउँछ यसले चाहिँ। तपाईँको भित्री घाउ भने जस्तै अब तपाईँको सुत्केरी महिलाहरूलाई तपाईँको खुवाउँछ नि तपाईँको सुत्केरी महिला हुँदा, किनभने भित्री घाउ भएको हुन्छ, शक्ति एनर्जीहरू चाहिँ कम भएको हुन्छ, त्यो भएको कारणले चाहिँ यो ठुलो औषधि पाखनबेत खुवाउँछ क्या तपाईँको।
भित्री घाउ भने के हो भन्नु? अनि यो चाहिँ के हो? रिठा हो कि हो?
रिठा नुहाउने, पहिला पहिला पुर्खामा तपाईँको यसैले नुहाउने रहेछ मजाले तपाईँको। अब फिज पनि आउने त्यस।
यो के हो तपाईँको सर? यो भनेर भन्नु।
यो चाहिँ तपाईँको अश्वगन्धा हो, हेर्नुहोस्। यो अश्वगन्धा भनेको चाहिँ तपाईँको अलिकति हड्डी बलियो बनाउने, नसा सम्बन्धीको लागि एकदम राम्रो काम गर्छ तपाईँको अश्वगन्धा भन्नेले चाहिँ। अब यो हर्रा भयो तपाईँको खोकीको लागि। अब यस्तो छ तपाईँको कलेजोलाई, यो चाहिँ हर्रा हो, यो ठुलो हर्रा।
त्यो चाहिँ के हो? बर्रो बर्रो भने
हजुर, बर्रो भनेको यो पेट सम्बन्धीको राम्रो काम गर्छ। यो हर्रो भनेको तपाईँको कलेजोलाई राम्रो काम गर्छ, खोकीलाई नि ठिक बनाउँछ यसले चाहिँ।
त्यो पाइल्सलाई हुने जुन के हो त्यो पाइल्सलाई
पाइल्सको अब तपाईँको फिस्टुला पलाएको छ अथवा घाउहरू भएको छ, कस्तो खालको छ त्यो अनुसारको त्यसको डिपेन्ड जान्छ।
अलिअलि माथि
त्यसमा चाहिँ मिसाएर धुलो बनाएर अब धेरै जडीबुटीहरू मिसाएर खुवाउने गरिरहेको छ हामीले।
यो चाहिँ के हो यो तलको?
यो चाहिँ ठुलो औषध भन्छ हजुरको।
ठुलो कति
हजुर, यो ठुलो औषधि, यो पाखान बेत भनेर चाहिँ भन्नुहुन्छ हजुरको।
जरा
यो चाहिँ यो चाहिँ जटामसी।
यतापट्टि ए जटामा ए नाम
हजुर, धुपमा प्रयोग गर्छ प्रायः जस्तो, धुपमा बास्ना।
के को लागि प्रयोग? अनि के छ त त्यो अहिलेको समयमा यो साली नदीको जुन व्यापार हुन्छ नि, मान्छेले यो आयुर्वेदिकलाई कतिको ख्याल गरिरहेको छ?
यो आयुर्वेदिकमा अब चाहिँ मान्छे फर्केला कि भन्ने आशा छ। किन भन्दाखेरि अब हामीले कुन चिज खाइरहेको छौँ भन्ने कुराहरू चाहिँ नि अहिलेको जेनेरेसनले बुझ्दैछ तपाईँको। त्यो बुझेको कारणले चाहिँ अब चाहिँ मान्छेले सबै कुरा बुझ्छ नि तपाईँको। यो भनेको प्राकृतिकले दिएको तत्त्व हो, चिज हो। यसमा कुनै चिजहरू चाहिँ नि अब त्यस्तो विषादीहरू हुँदैन तपाईँको, नेचुरल हुन्छ, अर्ग्यानिक हुन्छ। यसले चाहिँ हामीलाई अब रोगहरू चाहिँ निर्मल तरिकाले नै गरेर लान्छ तपाईँको। अरू भनेको चाहिँ यसो थेक्ने मात्रै हो। अब
अनि यो कतिको चाहिँ गाह्रो हुन्छ यो सङ्कलन गर्नुको लागि?
यो सङ्कलन गर्न धेरै गाह्रै छ नि सर। अब तपाईँको हिमाल चढ्नु पर्यो, हिमालको छेउतिर जानु पर्यो, अब हिउँ परेको ठाउँतिर जानु पर्यो, भालुबाघको ठाउँतिर जानु पर्यो हेर्नु। अनि त्यहाँबाट यसो खोजेर चाहिँ नि हामी यसलाई अनि बिक्री वितरण गर्ने।
दिनमा कति बेच्नु?
दिनमा त त्यस्तै हो, अब 2000 3000 कहिले अब
अनि के यहाँ कति तिर्नुपर्छ?
यहाँ भाडा अहिले 6000 छ।
होइन भनेको यो ए यतिको मात्रै यो मेला लागुन्जेलसम्म
होइन, यतिकै मात्रै भयो। हजुर, उहाँहरूको अब यता कति 60,000को यहाँदेखिको त्यहाँसम्म हो।
भन्नुहोस्।
भाडा त महँगै नै छ।
तपाईँको के नाम?
मेरो मती थामी हो,
ए कहाँ घर कता हो?
मेरो सिन्धुपाल्चोक तातो पानी।
ए भनेको यो व्यापार गर्नलाई मात्रै आउनु भएको?
यो व्यापार पनि अनि प्रचार पनि सर। किन भन्दाखेरि यो जति पनि यसको विषय छ, जति पनि यसको यो यसले दिने तत्त्वहरू छ नि, यो चाहिँ मान्छेले नबुझिरहेको रहेछ क्या सर। अनि यसकै विषयमा बुझाउन र अनि मान्छेहरूलाई तपाईँको हुन्छ नि उपचार पनि यसो हल्का गरिदिने। अनि हजुर, उपचार त अब यस्तै त हो नि।
उपचार पनि गर्नुहुन्छ? उपचार पनि गर्नुहुन्छ?
अब तपाईँको कोलेस्ट्रोल मात्राहरूको कस्तो लेभल मिलाउने, प्रेसर हाम्रो लेभलमा राख्ने भन्ने विषयको कुराहरू, सुगर सम्बन्धी, अब सुगर पनि त लेभलमै राख्नु पर्यो हजुरको। यो चाहिँ तपाईँको अर्जुनको छाल भन्छ सर,
ए अर्जुनको छाल,
घाँटी दुखेको
अर्जुनको छाल,
ए उयो।
यो अर्जुनको छालले चाहिँ के गराउँछ?
यो अर्जुनको छालले चाहिँ तपाईँको यो कोलेस्ट्रोल हुन्छ नि तपाईँको, हो त्यो कोलेस्ट्रोलहरू चाहिँ माइनस गराउने काम गर्छ। अनि थाइरोइड भन्छ नि, थाइरोइडलाई कन्ट्रोल गराउने काम गर्छ तपाईँको। हल्का ग्यासहरू पनि अलि हटाउँछ तपाईँको, प्रेसरलाई पनि लेभल राख्छ हजुर।
ल यहाँलाई।
यो चाहिँ नेपाल टेलिकमको BTS tower हो। यो किनभने मेला भर्न आउनेहरू अत्यधिक भिड हुन्छ, त्यसको कारणले गर्दाखेरि नेटवर्कमा समस्या नआओस् भन्नको लागि यो मोबाइल BTS van हो। र यसले चाहिँ यसको वरपर हुने नेटवर्कहरूलाई चाहिँ एकदम राम्रो काम गर्ने